मनोज दाई र नयाँ भाउजू, म आज मिना भाउजूले सन्तान भेट्न नपाएको पीडा देखेर म बोलेँ। मैले 2 वर्ष अगाडिदेखि खड्किएको विषय थियो, तर तपाईँहरू बुझ्ने बाउ र सौतेली आमा हो भने आफ्नी आमा भेट्न जा भनेर पक्कै भन्नुहुन्छ होला भन्ने लागेर पनि पर्खेर बसेको थियो। कारण थियो तपाईँले नक्कली आमाको रोल खेल्नुभएको, तर त्यो त बुढी आइमाईहरू यस्ता हुन्छन् भनेर जिस्क्याउनु खिस्याउनु भएको रहेछ आमालाई जस्तो लागेर आयो आज मलाई। म बोलेँ दाइ, म एक्लै छु, मेरो छोराले 2 दिन कटाएर फोन गर्यो भने या 2 दिन गरेन भने म अतालिन्छु, मेरो मुटुले धान्न सक्दैन भने एउटा आफूले जीवन दिएको, तपाईँले प्रेम विवाह गर्नुभएको है, त्यो गोत्रदान गरेर ल्याउनु भएको, तर न्यायाधीशले बनाइदिएको कागजले त मिना भाउजूको जवानी र गोत्र त फिर्ता गरेन होइन। त्यसै डिभोर्समा हाली भन्ने होइन नि, सबैले अड्कल काट्न सक्नुपर्छ। हिजो आजको भन्दा तपाईँको कलाकारितामा पनि काम कम हुँदाखेरि पनि घर परिवारलाई दिने समय, मनोरञ्जन आजको र हिजोको तुलना गरौँ त तपाईँले कहिले मिना भाउजूलाई लिएर बाहिर घुमेर आजको जस्तो फोटा र भिडियो सार्वजनिक गर्नुभएको थियो? एउटा महिलाले त्यसै पीडित नभइकन डिभोर्समा हाल्दिन, जब आफ्नो पतिको घरमा आई पातलिन्छ, घरमा सहयोग हुँदैन अनि छोराछोरी र आफ्नो सम्पत्ति बचाउन भनेर डिभोर्समा हालेका 95% केस छन् है। तर तपाईँले लुटेको जवानी र त्यो छोरा र छोरीले चुसेर जीर्ण बनाएर थोत्रो बनाएको सुकाएको ज्यान अब अहिले मर्ने बेलामा बुढेसकालमा पागल बनाएर अनि छोरालाई पागलको गीत लेख्न लगाउने, बाबुले पुलिस लगाएर थुन्ने, अनि त्यही कोखबाट जन्मेका सन्तान मेरा भन्ने, अनि त्यही आफ्ना सन्तान जन्माएकी आमालाई जेलमा लगेर थुन्ने, मन परे गीत बनाउने, आफूसँग छोरो राख्ने होइन भन्न त पाउनुहुन्न तपाईँले। यदि तपाईँहरू सही अभिभावक हुनुहुन्थ्यो भने अहिले सौतेनी आमा पनि तपाईँले पनि मुन्ट्याएर चाहिँ त्यो आमाको नाटक खेले जस्तो के मुन्ट्याएर तेरी आमा ऊ हो, तैँले गएर उसलाई भेट्नुपर्छ, बस्नुपर्छ, तैँले स्याहार्नुपर्छ, तिमीहरूको आमा कसले स्याहार्ने भन्न सक्नु पर्दैन थियो। सौतेनी आमाले त के अब त्यो बाल बच्चापनको गुमुत सोर्नु परेन, क ख चिनाउनु परेन, कोखमा बोक्नु परेन, जन्माउनु परेन, हुर्काउनु परेन, अनि अब कमाउँछन् होला भनेर एक दिन दुई दिन मासु भात दिएको, दुध भात दिएको देखाए, भिडियोमा देखाए पुग्छ। तर दुनियाँलाई थाहा छ नि त जन्म दिने आमा जस्तो हुँदैन भनेर। अब उहाँ अहिलेकै कान्छी भाउजूका ले छोडेका घरका परिवारको सन्तानको श्रीमानहरूको त के हालत होला भन्ने कुरा अब त्यही परिवारहरूलाई थाहा होला, उतै होला होइन। त्यो जेसुकै होस्, तपाईँहरू कानुनले त विधि पुर्याएर जोडिनु भयो होला, तर आफूले दुईपट्टिका सन्तान राख्नुपर्ने अनि दुनियाँलाई देखाउनु पर्ने, खुसी पार्नुपर्ने र त्यो कोखमा बोकेर जन्माउने आमालाई चाहिँ सन्तानको वियोग बनाउनु पर्ने, यो बिल्कुलै असह्य छ। मनोज दाई बोलियो आज जे पर्छ के, तपाईँ हाम्रो आफ्नो मान्छे हो, दुईटा नाता पनि छ होइन। तपाईँले लामो समयदेखि हेरेँ क्या मिना भाउजूको रोदन भनेको कोखका सन्तान त्यसरी टाढिन्छन् भने एउटा कुपुत्रो जाए त क्वचित पिको माता नभवती भन्ने श्लोक थियो नि, हो त्यो श्लोक। अनि सबै कुरा किन्न पाइन्छ तर जन्म दिने आमा किन्न पाइँदैन भनेका यी दुईटा कुरालाई त तपाईँको गजुरेल परिवार, त्यहाँमाथि पनि मनोज गजुरेल नेपालमै अन्तर्राष्ट्रिय लेभलमा नाम चलेकोले त उल्ट्याइदिनु भयो क्या। यो त बिल्कुलै मान्य भएन दाइ। आज मिनालाई पागल भन्दा त्यो तपाईँले जवानी लुटेर छोराले चुसेर अघि पनि भने सुकाएकी आमालाई कसले अब हामीले पब्लिकले खर्च उठाएर उपचार गरिदिनु पर्ने, सुधार केन्द्रमा लगेर राखिदिनु पर्ने कि तपाईँहरूले गर्ने? आमा पागल हुँदाखेरि छोराले पागलको गीत बनाउने कि स्याहार समार उपचार गर्ने? यति कुरा सिकाउन सक्नुहुन्न तपाईँहरूको नयाँ नव जोडी अनि मनोरञ्जनमा मात्रै अर्कालाई देखाएर हिँडिरहने सुहाएको छ दाइ। तपाईँको इज्जत नगिरोस् भनेर आजसम्म पर्खेको थियो क्या। मलाई त चित्त बुझेन, एउटी आमा त्यसो गर्दा गर्दै एक दिन झुन्डिएर मऱ्यो भने मलाई पनि पाप लाग्छ भनेर बोलेँ दाइ म। त्यस्तो सहन सकिँदैन, सन्तानलाई त्यसरी नटढाउनुहोस्। डिभोर्स गरेका बाबुआमाले सन्तान तानातान कति गर्छन् नि, तपाईँहरूले गरेको कारणले गर्दा ती छोराछोरीको पनि अन्ततोगत्वा डिप्रेसनमा गएर मर्ने हुन्, न बाउका न आमाका भएर होइन। पछि तिनको घरमा कुटुम्बमा छोरालाई बुहारीले हेप्ने, ससुरालीले छोरी दिन नमान्ने, ससुरालीले हेप्ने, छोरीको घरका परिवारले हेप्ने, त्यो गराउनु भएन। तपाईँको बाबुआमाको रवैयाले, जवानीले तपाईँलाई पनि अर्को स्वास्नी नचाहिएको भए मरे काटे मिना छोड्नुहुन्न थियो। मिनालाई पनि दुःख नदिएको भए घरमा रेखदेख राम्ररी गरेर अहिलेको श्रीमतीलाई जस्तै डुलाएर घुमाएर मनोरञ्जन दिएको भए मिनाले पनि मरे छोड्ने थिएनन् प्रेम विवाह गर्नुभएको। यस्तो यो नाटक बढी भयो दाइ, नाटक माथिको नाटक भयो के।
हास्य कलाकारको महाहास्य कलाकारिता भइसक्यो क्या अहिले त। तपाईँले हिजो प्रेम गरेर दान थापेर ल्याउनु भयो, आज न्यायाधीशले कागज बनाइदिए, तपाईँहरूलाई त मनोरञ्जन छ। यो मिना भाउजूको क्रिया भोलि कसले गर्ने? स्याहार सम्हार कसले गर्ने? होला ल, हिजो कलाकारमा लाग्नु भएको मान्छे रात दिनका त्यस्ता काम हुन्छन् होला अनि त्यस्तो होला भन्दै भनिँदै बुझिँदै थियो। तर कलाकारितामा त तपाईँ हिजोभन्दा आज व्यस्त हुनुहुन्छ, तर घरलाई त आज बढी हेर्नु भएको छ नि, श्रीमतीलाई त आज बढी हेर्नु भएको छ नि हिजोभन्दा, त्यो त दुनियाँले देखेको छ नि त। तपाईँका सन्तानले आमा त्यागे जस्तो अर्कोपट्टिका पनि सन्तानले बाबु त्यागेर आमातिर आए कि आमाले ती सन्तान त्याग्न सक्नु भएको छ कि? सबैको सापो नापो माया, मुटुको टुक्राहरूको माया बराबर हुँदैन दाइ। भाउजू, नयाँ भाउजूलाई भने मैले, तपाईँ सरकारी जागिर, ठुलो जागिर यस्तो चौदण्डी नाटक देखाउनुहुन्छ। नेपाली समाजको साँगुरोपन आइमाई जहिल्यै पिसिने पर्ने, लोग्ने मान्छेले जे गरे पनि चोखो हुने। मनोज दाईले अर्की बिहे गरेर लिएर हिँड्दाखेरि कसैले केही नभन्ने, मिनाले एकजना त्यो एउटा भाइ बिचरा त्यो ड्राइभिङ गर्ने भाइ, त्यो हामीलाई पनि थाहा छ, त्यो परिवारलाई पनि थाहा छ होइन। लोग्नेले त्यसो गर्यो भनेर उहाँले कहिले कहिले देखाउनुहुन्छ, अलिकति ओभर चाहिँ थोरै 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 चाहिँ ओभर गर्नुभएको हो मिना भाउजूले, त्यसलाई चाहिँ अलिकति कम गर्नुहुन्छ म। तर एउटा लोग्ने मान्छे नै हो भने पनि, प्रेमी नै हो भने पनि उसँग हिँड्नै नहुने, आइमाईले चाहिँ आइमाई सकिने, अनि अर्कासँग गएको कि आमासँग कसरी हिँड्छ त भन्ने समाज, अनि अर्की ल्याएका बाउसँग चाहिँ हिँड्न सुहाउने समाज, समाजको कमेन्ट पनि बिल्कुल चित्तबुद्धो छैन। म नारीहरूको पीडा यसरी देख्न सक्दिनँ क्या, नारीहरू युज एन्ड थ्रोका पात्र होइन क्या जोसुकैका, सधैँ दादागिरी पुरुषत्व नदेखाउँ यो समाजमा। मिना भाउजूलाई सेकेन्ड ह्यान्ड बनाउने तपाईँ हो, मिना भाउजूको जीवन अर्काले चलाउँदैन नेपाली समाजमा। पुरुषको त दसवटी ल्याए पनि चोखै मानिरहन्छ, अलिकति रूप र राम्रो केही भयो भने होइन, हाँस्न जान्यो भने। तर एउटा कुरो, पुरुषले चाहिँ फेरि सामान्यतया पुरुषले पनि आफू अडानमा स्तरमा बस्ने पुरुषहरूले चाहिँ आफूभन्दा जतिसुकै नराम्री छुची जस्तोसुकै महिला भए पनि स्याहारेर नि चित्त नदुखाइकन समाजमा आफ्नो जोडीसँग बाँधिएर बसेका छन् धेरैले। नपढेको गवार मिना भाउजूभन्दा धेरै नराम्रा अपाङ्गता भएका महिलाहरू पनि स्याहारेर बस्ने पुरुषहरू पनि छन् समाजमा। त्यसरी छिछि र दूर दूरको पात्र हुने गरेको होइन मिना भाउजू, एउटा तगडै खालको मान्छे हो सामान्यतया। तर यति चाहिँ प्रष्ट देखिन्छ कि आजकी भाउजूलाई जस्तो माया चाहिँ हिजो कुनै हालतमा गर्नुभएको थिएन भनेर यो सार्वजनिक सञ्जाल फेसबुकको आदि इत्यादिमा हालेका विषयहरूबाट सबै कुराबाट बुझिन्छ। साना बच्चा जो अहिलेको कान्छी भाउजूले स्याहारेको हुर्काएको होइन, ती बच्चा साना भएका बेला उहाँले घर बनाउनु भएको छ, एउटा बुट्टीकै के जति चलाउनुहुन्थ्यो होइन, त्यति कमाइ पनि गरेकै हो। तपाईँलाई कलाकारिता क्षेत्रमा जाँदाखेरि सुट बुट आइरन लगाएर चिटिक्क पारेर आफ्नो लोग्नेलाई पठाएर घरका बालबच्चा सारा कुरा पढाउने घर बनाउनेदेखि एउटी नारीलाई कति गाह्रो परेको हुन्छ भन्ने कुरा मैले पनि त्यति नै काम गरेको भएर मैले पनि भोगेको छु के। तर पराई घरकाले मेरो पनि लोग्ने बिहान 6 बजे उठेर जाने र बेलुकाको 8 बजे आउने, दिउँसो 10 देखि 12 बजे घरमा आएर पकाएको खाना खाने हुँदाखेरि मैले यति नै कुरा भोगेको। तर जहिले पनि निगरानी कम भयो भने आइमाई भाग्छन् है, बिग्रिन्छन् है भनेर मलाई जेठाजुका मुखले भनेको मैले सुनेको छु के, मेरो जेठा जेठाजुले मेरा बुढासँग। कारण थियो मैले मास्टर डिग्री जोइन गरेको थिएँ, दिउँसो पढ्न नभ्याएर साँझको वीरेन्द्र क्याम्पसमा चितवनमा जेठानी दिदी र म सँगै पढ्थ्यौँ। अनि मैले चाहिँ त्यति बनाइ खाएको छु के दाईको मुखबाट। अनि मैले पढ्नै छोडेको, फेरि पछि चित्त बुझेन, 3-4 वर्षपछि फेरि जोइन गरेर पढेँ मैले। त्यसैले तपाईँले जवानी लुटेर थोत्रो बनाएकी मिना भाउजूलाई पागल भई भनेर छोरा छोरी सबै आफूले च्यापेर गर्नु त्यो गर्न पाउनुहुन्न। छोराछोरीसँग बस्न नभएपछि आमा रुन्छे, चिच्याउँछे, कराउँछे, पागल हुन्छ, जे छ त्यहाँबाट पीडा पोख्छ, फेसबुकबाट पोख्छ, टिकटकबाट पोख्छ। मिना भाउजूको गल्ती छैन, तपाईँले पक्राएर थुनाएको पनि हो, यो अपराध गर्नुभएको हो हैन। तपाईँहरू बुझ्ने बाबुआमा हो भने देखाउनका लागि पनि तपाईँले खुरुक्क जा आमा भएको ठाउँमा जा भनेर पब्लिकलाई देखाउनुपर्छ, होइन नि मा अपराध तपाईँहरू जोडीले नै गर्नुभएको यो विषयमा। कान्छी भाउजूले पनि आमा हो भेट्न जाऊ, तिमीहरू त्यहाँ जानुपर्छ भनेर पठाउनुपर्छ, देखाउनु पर्दैन पब्लिकमा सौतेनी आमाले माया गरेको भनेर। सबै ढुङ्गो माटोलाई थाहा हुन्छ कस्तो माया हुन्छ जन्माउने आमा र सौतेनी आमाको भन्ने कुरा। र सन्तान पनि असली सन्तान हो भने सौतेनी आमाले दिएका मासु भात र दुध भात भन्दा आफ्नै आमाले दिएको ढिँडो या भोकै पनि कुटे पनि मारे पनि आफ्नै आमा जाति भनेर बुझ्छन् के, दिमागले र मुटुमै आउँछ। त्यो बाबुलाई पनि म यसो नगर बाबु, तिमीलाई पछि भविष्यसम्म ससुरालीतिर पनि असर पर्छ, दिदीबहिनीको घरतिर पनि असर पर्छ, यो नगर, आमा मान्न जाऊ खुरुक्क, आमालाई स्याहार्ने तिमीहरूले हो, अर्काले के पढाए के गरे भनेर तिमीहरू उचालिने होइन, पछि तिम्रो भविष्य बर्बाद हुन्छ यस्तो रवैयामा, यता न उताका हुन्छौ। यो कुरा बुझाएर छिट्टै मिना भाउजूसँग छोरो हिँडेको डुलेको भिडियो खिचेको देख्न पाऊ, उहाँलाई पागल भन्न पाइँदैन, त्यो अपराध हो।